यहाँ त बुढो धरान दसैँ घर। आज चाहिँ हामी साकेला प्रतियोगिता पर्सिको लागि आफ्नो आफ्नो ठाउँहरू सबै आएर सफाहरू गर्दैछ। हामी पनि आइरहेको छौँ सफा गर्नुलाई। अङ्कलहरू गर्नुहुँदैछ। अब यहाँ काम लटपट गर्नुपर्ने।
त्यस्तो कहाँ छिर्छ त नि, त्यसले त कहाँ निक्लिन्छ त नि।
त्यो झार त हुन्छ बिचमा त।
के हो त यत्रो दुलो भयो एकैछिनमा
खास गरी यो यता चाहिँ उघार्नुपर्छ, यता चाहिँ ढोलेहरू है, यो चिम्पुन ढोले।
गोलो ढुङ्गा क्या। ढोले बाजे, ढोले मैले बोलाइरहेको छु मेरो पाहुनाहरू चार पाँचजना दामी दामी बजाउने।
घर पाइन्छ होला आज चाहिँ।
छिमेकीकोमा भैँसी बिहा भने मैता खानु पाइन्छ रहेछ नि त, पाइन्छ पाइँदैन।
त्यस्तै भनी जानुपर्छ नि अब। फेरि भविष्य चेक गर्दै आउँछ, नाच्दै आउँछ अनि थाहा भयो कतापट्टि के भएको छ। यो निकालेकै हातले हान्दाखेरि यो स्पिडले क्या।
अनि फुलमाला लाउनु परेन।
तरुल निकाल्नु भएको दाइ?
अनि यहाँ त मै डुब्न आँटिसकेको छ, के गर्नु आँट्यो यहाँ?
बाँस हौ।
बाँस त होइन होला, यो त गहिरो त अन्त मै डुब्न आँटेको।
यहाँ धरहरा बनाउने हो क्या अब हामीले।
के ब्यानर लाउनुलाई हो क्या?
फ्रिज कतापट्टि हुन्छ? यतापट्टि होइन? मलाई लगा भइगयो त गरेर आएको। म पुरा माटै माटो हुनुपर्छ क्या अब। तन्नेरी बन्नेरी त सकियो, बुढो मान्छेहरूलाई काम आएको।
ए अरूले त्यो उयो बढाउँदै गर्दा हुन्छ यार।
ल ल ल साकेलामा जानु रेडी। ल बोजू आशीर्वाद, ल जिती जानु भनेर आशीर्वाद दिन्छ आज प्रतियोगिता। ल हामी जितेर आउँछौँ है बोजू। लु प्रतियोगितामा हिँडेको कम्पिटिसन आज फाइनल, आशीर्वाद दिनु। ल अब हिँड्नु सक्ने भए तपाईँ पनि जानुहुन्थ्यो। ल गयौँ है त, ढिलो भइसक्यो मलाई मार्नु आँटेको उता। ल अब हामी यहाँ एकैचोटि।
यो माला नि खासमा गेटमा पुगेर टक्क लाउनु पर्थ्यो।
मलाई आउँदैन भाइ।
ल पुगेन ठिकै छ।
हामीलाई यता यता गर्नु त हुन्छ नि।
होइन नभए म मेरो
भाइहरू चाहिँ ढोल चाहिँ बजाउँदैन, हामीसँग साथी चाहिँ आएको।
ए ल पुग्दै पुग्दैन पुग्दै पुग्दैन। ल पुगेन ठिकै छ।
हामीलाई यता यता गर्नु त हुन्छ नि।
होइन नभए म मेरो यहाँ लाउनु, यहाँ
आठजना होला, तर ढोल चाहिँ पाँचजना बजाउँछ है। भइसक्यो
भइसक्यो, सबैलाई पुग्यो।
पर्दैन त्यो एउटा पक्रेर।
ए यो त अर्को मान्छेलाई होला आयो। यहाँ ध्यान देऊ है, यो पालि होइन
यता सुन्नु त, यता सुन्नु
सबैजना सुने, योपालि अब हामीले प्रतियोगिता आज छ, हाम्रो प्र्याक्टिसहरू केही पनि छैन होइन, ट्रेनिङहरू गराउँ भनेर भन्दाखेरि को पनि आएन। अब हामी आज यहाँनिर जज आएको बेलामा कुन कुन सिल्ली नाच्छौँ त्यो सिल्ली म भन्छु, सिल्लीको नाम याद गर्नु, अनि त्यसपछि त्यो सिल्ली कस्तो हुन्छ भनेर चाहिँ हामी पहिलो
सुन्नु, बिचमा गाजा माजा नगर्नु, उसलाई सुन्नु।
सुन्न, त्यो सिल्ली कस्तो हुन्छ भनेर चाहिँ पहिलो चरणमा हामी छिरेर जुन नाच्छौँ नि त्यति बेला देखाउँछौँ है। अनि त्यो पहिलो चरणमा जसले सिल्ली टिप्नु सक्छ उनीहरूले चाहिँ ओके ल म रेडी भएँ भनेर फाइनलमा जज आउँदा नाच्ने। जसले सिल्ली टिप्नु सिक्दैन सक्दैन उनीहरूले चाहिँ आफै बुझेर म चाहिँ सक्दिनँ रहेछु, मैले गरेर अरूको इफर्टहरू खेर नजाओस् भनेर बस्दिनु है। एउटा कुरा सबैले सुन्यो। अनि आज कुन कुन सिल्ली नाच्छ भनेर थाहा छ सबैलाई? सबैलाई थाहा छ? त्यो त मैले लेखेर दिएको थिएँ नि। ल ओके त्यो भयो। अनि
अब गएर पनि त्यही प्र्याक्टिस गर्नुपर्छ।
योपालि हामी भित्र छिर्ने शैली अलिकति परिवर्तन भएको छ है, सबैले सुन्ने। दुई लाइन लाग्ने, चारजना ढोले एउटा लाइनमा, चारजना ढोले अर्को लाइनमा, ढोलेको पछाडि झ्याम्टा, अनि केटीको लाइन केटाको लाइन। तर त्योभन्दा अगाडि योपालि हामी जाँदाखेरि सबै सेउलीहरू बोकेर यहीँबाट बोकेर जान्छौँ है। र त्यो सेउली भेला गर्ने काम केटाहरूको। अब हामीलाई 10 मिनट टाइम छ यहाँनिर, 10 मिनटमा केटाहरूले सेउलीहरू काटेर ल्याउने कुनै। अनि छिर्दाखेरि अरू बेला यस्तो हिँड्दै छिर्दिनौँ है हामी। ओ कृतिका, ओइ यहाँ सुन्न हौ, परै नै बसे पनि सुन्न यहाँ म के भन्दैछु। अनि योपालि हामी सबैले सुने, छिर्दाखेरि अरू बेला जस्तो सुई सुई हाँस्दै गर्दै छिर्दिनौँ। योपालि हामी छिर्दा नाच्दै छिर्छौँ। नाच्दै छिर्दाखेरि सबैले हातमा सेउली के के बोक्ने यस्तो यो यसो गर्दै छिर्छौँ है। फाक्लेवा भन्छ, फाक्लेवा गर्दै छिर्छौँ गेटदेखि। यसरी सबैले याद गर्ने, लाइन हात माथि यसरी। त्यो सेउली बोकेको छ भने सेउली यसरी बोक्ने, यसरी यसो गर्दै छिर्छौँ है। अनि यत्तिकै गएर नाच्छौँ। स्टेजमा पुगेपछि केटीहरूको लाइन रोकिने, केटाहरू सरर छिर्छौँ। अनि केटाहरूको लाइन सकेपछि केटीहरू त्यहाँ जोडिने है। अनि कुसुम चाहिँ तिमी नजोडिने, तिमी त्यहीँ बसिराख्नु। अनि लास्टमा फाइनलमा भेट्ने बेलामा मेरो अगाडि टक्क बस्नु, त्यसरी गर्छौँ। ओके केटाहरू, त्यो यस्तोहरू सबै जाऊ त यताउति गरेर ल्याऊ। केटीहरूले फेटा लाउँदै गर्छ छानेर।
सक्नुभयो तपाईँले?
केटाहरू स्याउलीहरू खोजेर ल्याउनु।
ए यहाँ चाहिँ दाइको भ्लग हो? होइन भ्लग।
यहीँ उति छ उति छ, गयो भन्दा त्यति छ नि केटाहरू, जाँदै जाँदैन कहाँबाट पाउँछ।
नाच्नेहरूले खुब राम्रो बजाउने टोली छ भनेको छ। अब तपाईँहरूको हामीले त दुःख ज्यान त्यान बजाइराखेको, त्यसले गर्दाखेरि हामीले ढोल बजाउँदाखेरि एक अर्कामा पनि हेर्नुपर्छ अनि कसरी हान्दैछ। अलिकति मात्रै मिस्टेक भयो भने म त युकेमा जजमा बसेर आएको मान्छे, कसरी बिगार्छ र खसाउँ भनिरहेको हुन्छ कि, अनि त्यो बरु बिग्रेको भयो भने बिस्तारै मिलाएर लानु पर्यो। अनि त्यो डाटाङ र टुटुङ नगर्ने। अनि जब जब निर्णायक आउँछ भनेपछि एउटै तालमा झ्याम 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 हान्ने, अनि हान्दाखेरि चाहिँ एक अर्कामा हेर्ने, पर पर नजाने, यसरी तपाईँ र म यसरी यसरी ग्रुपमै घुम्यो भने पनि त्यही नजिक नजिक अनि हेराहेर गरेको हुनु पर्यो होइन।
ग्रुपमै जाने, ग्रुपमै गर्ने।
अनि हेराहेर पनि हो दाजु बोल्दै हुनुहुन्छ एक, अनि जता धेरै उयो छ नि ग्याप रहेको छ नाच्नेहरू त्यता जानुपर्छ है।
अनि
राई यहाँका प्रारम्भिक कार्य समिति धरान 19 सुनसरी हाम्रो टोलीहरू नाच स्थलमा छिर्नु आँटेको छ है। ढोल झम्टाका साथमा सबैजना कहाँ काँडा हल्लाइ गर्दै पुरै तर यस्तो हे हे गर्दै ल घोच्ला फेरि बिस्तारै काँडा छ त्यहाँ। हाम्रो अझै पछाडि पनि आउँदैछ, तल तल पनि। ल ठिक छ, अब अहिले हामी अगाडि जान्छौँ। यो वाबुङ चाहिँ हामीले पहिला जितेको हो पहिलाको पालि, अनि यो पालि पनि ल्याउनुपर्छ भनेर इन्सपायर गरेको छ हाम्रो भविष्यले। यो चाहिँ हामीले पोहोरको साल जितेको हो, यो साल पनि जित्ने भनेर भविष्यले इन्सपायर गरेर सबैलाई। जम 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 बाजे, जम जम जम।
सङ्ख्यामा यति बेला प्रवेश गरिरहनु भएको छ। हाम्रो युवा पुस्तामा पछिल्लो समय एकदमै लोकप्रिय हाम्रो साकेला प्रेमी महानुभावहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर हातमा सांस्कृतिक सामग्रीहरू बोकेर उहाँहरू लगातार रूपमा यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु र स्वयंसेवक मित्रहरूलाई उहाँहरूको नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला र यसै क्रममा हाम्रो
कलाकार टोलीहरू नाच्नु थाल्यो, तर यो ठाउँ नअटेर ठिक्क भयो है। हाम्रो बनाएको ठाउँमा नअटेर सबै कलाकारहरू च्याप्टेर बाहिर निस्केर बसिरहेछ। हाम्रो यो लाइन चेलीहरूको लाइन, सबै हाम्रो चेलीहरू लाइन। यो हाम्रो सिली आमा, ओ सिली आमा, यो माइतीहरूको लाइन। रामराई ब्लकज्यू, हाम्रो सानो सानो कलाकारहरू, हाम्रो नाना, ए हाम्रो उयो, हाम्रो अध्यक्ष बाजे, उपाध्यक्ष बाजे, हाम्रो जोसिलो ढोलेहरू। यति कति हुनु पर्यो ढोलेहरू। यस ढोले यहाँ छोडिदिउँ न भाइ, उता बस्नु यहाँ हामी न। यतिको चाहिँ हुनु पर्यो है। अब यो एक रात गराउनु अनि पिसाब। आराम गर्नुपर्छ। अनि के अरे? चिलीहरू मिलाउँदैन रहेछ क्या। होइन, त भरे उनीहरू नाच्दैन नि त, उनीहरू ड्रेस लाउने नाच्दैन, कम्पिटिसनमा त। यो सकेर पानी खाने कि, तर टाइम चाहिँ आधी घन्टा मात्र दिने, यताउति जाने भए आधी घन्टापछि चाहिँ आइहाल्ने। यति कति हुनु पऱ्यो है राईहरूमा जोस। यो हाम्रो पहिलो चरणको नाच सकेर अब आराम गरिरहेको छौँ। अब चाहिँ जब यहाँ जजिङ राउन्ड सुरु हुन्छ त्यसपछि चाहिँ फेरि नाच्छौँ। अहिले सबैजना रेस्ट गरिरहेछ। अब उता उता अरू टोलीहरू नाच्दैछ, देखाउनु जाउँ भने कहाँ हो कहाँ, अल्छी लाग्यो। यो चाहिँ धरान 10को घर चाहिँ दामी छ है।
विभिन्न वडाहरूबाट यस नाच स्थलतर्फ आउने क्रम जारी रहेको छ र उक्त क्रम पनि यहाँ जारी रहने कुरा म जानकारी गराउन चाहन्छु।
नेक्स्ट लेभलको पुगेको उहाँले अनि उहाँहरूले राम्रो हान्नु,
र
भाइ पनि राम्रो हान्नु हुँदैछ।
आजको यो किराँत राई यायोक्खा महाचार साकेला उभौलीको अवसरमा
त्यो माया लाग्नेहरूले मात्रै पाउँछ नि, घिनलाग्नु पाउँदैन।
गत 20 गतेदेखि।
कस्तो राम्रो छ।
यहाँ पुरै मेला लागिरहेछ। हाम्रो धरान 10का कलाकार 19को 29को भयो। यो धरान 10ले घर यहाँनिर टिपिकल पुरानो शैलीको घर बनाएछ। फोटो खिच्नेहरूको भिड भयो लागिरहेछ यहाँ। पुरानो शैलीको घर हो यो। फोटो खिच्नेको घुइँचो लागिरहेछ यहाँ। पुरानो सरसामानहरू, डोको फर्सीहरू के के राखिरहेछ। ला डिस्टर्ब भयो, माफ पाउँ माफ पाउँ। कहाँ कहाँ घुम्नु, यहाँ घुम्नु थाल्यो भने त।
सहयोगको कारणले नै किराँत राई यायोक्खाले विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ, विभिन्न निर्माणहरू गर्ने गरेको छ। तसर्थ दाता महानुभावहरू सम्पूर्णलाई सम्मान गर्दै आज यो समापन समारोहमा पनि केही दाता महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्ने वचनबद्धता गर्नुभएको छ। उहाँलाई म अगाडि बढाउन चाहन्छु। उहाँ हुनुहुन्छ रुकुमको नानीमाया राई, भोजपुर केराबारी निवासी, हाल धरान आपा
यहाँ बान्तावा लाक्छाम स्यामुना नाच हुँदैछ,
उहाँले रु 5000
तर छिर्नु पाइँदैन।
सहयोग गर्ने कार्यक्रम रहेको छ। उहाँलाई
नाना अलिकति म यसो खिच्छु ल, ल नाच्नु आउँछ खै हेर्नु त ल। यो पान्तावा राईहरूले विशेष गरेर नाच्छ, स्यामुना नाच भन्छ, पान्तावा लाक्छाम भन्छ। लाक्छाम भनेको चाहिँ नाचगान हो। यो चाहिँ सिली नाच भन्दा नि गीतको सुरमा हुन्छ। स्यामुना भन्छ। यो चाहिँ हाम्रो पहिलाको राजा स्यामुनहाङको मेमोरीमा उसको चेलीहरूले गीत गाउँदै नाचिन्छ। यो नाच चाहिँ गीतको सिल्ली भने जस्तो गीत हुन्छ, गीतको आधारमा नाचिन्छ। एउटा गीत सकेपछि अर्को खालको गीत सुरु हुन्छ, अनि त्यसको लागि सिल्ली फेरिन्छ। चेप्टेर मर्लास तल्लोपट्टि। अब हामी यहाँदेखि अर्को ठाउँ जान्छौँ।
हाम्रो प्रतियोगिता सुरु हुनु आँटेको छ। यो हाम्रो हात हतियारहरू, यो ढोलहरू, यो चम्बर, सिलिमी सबै साथीभाइहरूलाई यहीँ चाहिएको छ। अब सुरु हुनु आँटै, पानीहरू खाउ त्यहाँ।
हामी हार्दिक आभार प्रकट गर्नेछौँ, आभारी हुनेछौँ त्यसै गरी धरान 5 देउराली निवासी सुषमाया राई ज्यूको एउटा पर्स हराएको रहेछ।
यो हाम्रो हो ढोलहरू राख्ने। सबैजना आराम गर्दैछ।
त्यो पर्स
हाम्रो ढोले भाइहरू सबै यता बसिरहेछ।
स्टेजमा बुझाइदिनुको लागि म
कहाँ जानु हो, कहाँ सबैतिर मान्छे नै छ, अल्छी लाग्यो जानु।
कागज जानकारी गराउन चाहन्छु।
ठिक छ, हाम्रो जज आउने बेला भयो। यति बेला सिक्दैछ हाम्रो कलाकारहरूले नाच यति बेला सिक्दैछ यहाँ। बल्ल यति बेला सिक्दैछ हाम्रो कलाकारहरूले। अब जज आउने बेला भइसक्यो। अरू बेला प्र्याक्टिसमा आऊ भन्दा कोही आउँदैन, ट्रेनिङमा कोही आउँदैन, यति बेला सिक्दैछ यी। नानी हो प्लिज अगाडि आउन, ग्याप भयो, प्लिज खुट्टा ढोक्नु पर्ने। त्यत्रो भनेको भनेकै छु, भित्र आउन, भित्र उता जाँदा धेर नजाऊ हो त्यतिखेर। केटा हो यता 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 लाइन थाहा भयो क्या, अलि यता आउन। तिमीहरू बाहिरपट्टि जाँदा धेरै जान्छौ क्या। यहाँदेखि कतै लगाइन। यहाँको मुख्य आकर्षण चाहिँ यो जज आउँदैछ भनेर हामी नाचेको नाचेकै आइपुगेन, सबै गरेर बसिरहेको छ। जज हेर्नु आएको म कहाँ आइपुग्यो भनेर। कहाँ छ हौ जज? यहाँ छ यो जज हो, यहाँनिर हो। 15 अलिकति ल, यहाँ जज आएको हो होला। यहाँ जजले हेर्दै रहेछ। यो चाहिँ हाम्रो धरान 10 को हो, ब्याकग्राउन्डमा भएर पनि छ। यो 10को ढोल राम्रो छ, 10को सिली हाङपा राम्रो लाग्छ मलाई, मनपर्ने प्रेम दाई।
हाम्रो जजको जज आउँदाखेरि हामीले सिल्ली नाचिसकेर सबैजना गलेर खाना खाँदैछ, खाजा खाँदैछ हाम्रो कलाकारहरू। हाम्रो चाहिँ जजहरू घुम्दै आउँदाखेरि ढिलो हुन्छ, अनि अब नाचेको नाचेकै गरेर गलिसकेको थियौँ, जज ढिलो आयो, नाचिसकेर सबैजना खाजा खाँदैछ। अब रिजल्ट के हुन्छ थाहा भएन, तर योपालि चाहिँ म चाहिँ के भन्छु भने हाम्रो कलाकारहरूले हामीले नजिते पनि हारे पनि मलाई चाहिँ गुनासो हुने छैन, किनकि हामी डिजर्भिङ होइन। किन अरू वार्डकोहरूले अरूहरूले एक महिना दुई महिना अगाडिदेखि नै सिकिरहेको थियो, सबै मेजोरिटी मिलेर हाम्रो सिक्नु खोजेन, एकैचोटि यहाँ आएर मात्र नाच्यो। अनि त्यही भएर चाहिँ हामी हार्नुमा कुनै ठुलो कुरो होइन, नाच्नु त नाच्यौँ, तर अब हामी चाहिँ हार्यौँ नै भने पनि केही छैन। बरु अरू जजसले चाहिँ बढी मेहनत गर्नुभएको थियो 3 महिना 2 महिना अगाडिदेखि, उहाँहरू हार्नुभयो भने चाहिँ उहाँहरू हार डिजर्भ गर्दैन, उहाँहरूले नै जित्नुपर्ने हो खासमा चाहिँ। तर अब हेरौँ के हुन्छ, नाच्नु त नाचिसकेको छौँ, अब रिजल्ट पर्खिरहेको छु। सबै गलेर हान्दैछ, हाम्रो ढोलेहरू फाँक भएर यहाँ हान्दैछ, अरू भाइ बहिनी सबै यताउता सबै खाजा खाँदैछ। नाच्दा नाच्दै पानी परेर सबैजना भिजेको चल्लाहरू जस्तो लुकिरहेछ। अब रिजल्ट पर्खिँदैछ, सबै भिजेको चल्लाहरू जस्तो। बाजे त झन्डा झिक्नु थाल्नु भइसक्यो। यता यता सबैतिर हाम्रो बडाहरू आस्ती छ अलिअलि हामीलाई।
आशा अलिअलि होइन, धेरै छ, धेरै।
ठिकै छ, अब योपालि त्यस्तै भयो बडा, अब सिक्नु कोही आएन, अब यहाँ आएर एकैचोटि सिल्ली यहीँ गरेर त गाह्रै हुन्छ। अब अरूहरूले कति मिहिनेत गरिरहेको थियो नि त, अरूकोहरूले 3 महिना 2 महिना अगाडिदेखि मिहिनेत गरिरहेको थियो।
अरू हेरी ठिक छ।
अनि अब जितिनौँ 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 भने नि चित्त बुझाउनुपर्छ।
कोही कोही त
अब मेहनतै थिएन त नि।
कति चाहिँ जित्यो त, मेरो धेरै कति चाहिँ जित्यो त हौ, कहिलेकाहीँ नजित्दा पनि के चाहिँ फरक है।
अनि कति ताल जित्यौँ भन्नु त हामीले कति ताल जित्यौँ भन्नु त तपाईँलाई थाहा छ?
मलाई त यो त गन्ती मैले त बिर्सिसकेँ। अब साले नै जिते जितेकै, अब यो त 65 सालले 60 सालदेखि जिते भएको।
2060 सालदेखि भएको, एक वर्ष कोरोनाले भएन, त्यो हिसाब गर्दाखेरि 81मा एक घटेपछि 20 पल्ट भयो, 20 पल्टमा 2 पल्ट कि 3 पल्ट मात्र सेकेन्ड भएको, अरू सबै फर्स्ट।
सेकेन्ड भयो। अनि अब 60 सालमा हामीले स्थापना गरेको चण्डी भनेपछि अब तपाईँ जितेको जितेकै जितेको जितेको छ।
के हिसाब गर्नु? ठिकै छ, गुनासो हुँदैन।
कोरोना आउनुभन्दा पहिला एकपल्ट।
पानी परेपछिको उज्यालो यहाँनिर हाम्रो अब रिजल्टहरू सुनाउनु सुरु भएको छ।
म किराँत राई यायोक्खा सुनसरीका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दै धरान 8का आदरणीय अध्यक्ष बिना राज राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अहिले उत्कृष्ट के भन्छ सहभागिता, कसको सहभागिता राम्रो थियो भनेर पुरस्कार दिँदैछ।
त्यसै गरी उत्कृष्ट सहभागिताको पहिलो पुरस्कार यहाँ वितरण गर्न गइरहेको छु र सायद तपाईँहरूले अड्कल गरिसक्नु भएको छ होला र निकै क्रियाशील वडाको रूपमा रहेको छ र उत्कृष्ट सहभागिताको प्रथम पुरस्कार जित्न सफल हुनुभएको छ धरान 15।
थर्ड 15 भएर सेकेन्ड यो 8 उत्कृष्ट सहभागिता सेकेन्ड भयो कसले रे?
उहाँले रु 7000 सहित नगद पुरस्कार 7000।
हामी दोस्रो भयौँ, यो हामी सेकेन्ड भएको, हामी सेकेन्ड भयौँ।
हामी नाचेर चोकमा आइसकेको छौँ। योपालि चाहिँ हामी दोस्रो मात्र भयौँ, तर त्यसमा केही गुनासो छैन हामीलाई। राम, अर्को गाडी आएको छैन हो? ए ल, हाम्रो अर्को गाडी पनि आयो। हामी आइसकेको छौँ। योपालि चाहिँ हामी दोस्रो मात्र भयौँ, त्यसमा हामी सबैलाई कसैलाई गुनासो छैन, किनकि मैले अगाडि भने जस्तो हाम्रो योपालि कलाकारहरू सबै कन्फर्म भएन, ट्रेनिङमा आएन, सबै एकैचोटि आज नाच्नु मात्र आयो। अनि उनीहरूलाई अब कतिलाई आउने नआउने त्यहीँ सिलीहरू पनि त्यहीँ सिकियो। अब त्यहीँको त्यहीँ ठाउँको ठाउँ सिकेर नाच्दाखेरि अब जितिँदैन त्यसरी। अनि फेरि जसले जित्नुभयो उहाँहरू डिजर्भिङ टिम हो, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। अब मिहिनेत गर्ने टिमहरूले जित्दाखेरि त्यस्तो नराम्रो केही हुँदैन। अब यो अहिले चाहिँ हामी चोकमा आइसकेका छौँ। अब हामी एकछिन यहाँनिर नाच्छौँ फेरि सबैजना। होइन, यहाँ हाम्रो खिच्नु परेन खै नानी अलिकति। ल, हामी साकेला पार्कदेखि आएर यहाँनिर जोसमा नाच्दैछ हाम्रो कलाकारहरू। हुनु चाहिँ अब हाम्रो नाच चाहिँ हामी दोस्रो भयौँ है, अघि नै भनेको। अब हामी दोस्रो हुँदाखेरि गुनासो चाहिँ केही पनि छैन, किनकि योपालि हाम्रो कलाकारहरूले केही पनि मिहिनेत गरेको थिएन, सिलीहरू सिक्नु कोही पनि आएन, एकैचोटि पर नै यो सिली गरौँ है भनेर नाचेको, बहिनीहरू नयाँहरूले बिगार्यो, त्यही भएर गुनासो छैन। जसले जित्यो उहाँहरूले धेरै मिहिनेत गर्नुभएको थियो, उहाँहरू डिजर्भिङ थियो, उहाँहरूलाई बधाई दिँदै अब आजको मेरो ब्लगको सिल्ली मार्नु पर्ला जस्तो। अब अर्को पालि भेटौँला। हाम्रो कलाकारहरू लुगा फेरेर नि आइसक्यो। अनि आज सेकेन्ड हुँदा गुनासो केही छैन, फर्स्ट नहुँदा गुनासो केही?
युट्युबमा हो।
गुनासो छैन? किन छैन?
एटलिस्ट भए सेकेन्ड भए पनि।
सिक्दै नसिकी त्यत्तिकै सेकेन्ड भएको त होइन।
राम्रै निकाल्नु ल लाइफमा।
चुवाक ल, चुवाक चुवाक आएको छ, चुवाक। ल लागेकोमा बाई बाई। अब पर्सितिर उता होला भेरोटार, त्यहाँ भेटौँ। ल ल, आजको ब्लगको बिट मारेँ मैले। ल हजुर हजुर, बाई बाई।